हामी आज यहाँ उपस्थित हुनुको कारण के छ भने हामी सबलाई थाहा छ कि यो देशमा अहिलेको व्यथिति र विसङ्गति चलिरहेको अवस्था छ। दिन प्रतिदिन देशको अवस्था जीर्ण अवस्थामा पुगिरहेको छ। तर जति पनि भूमिका आज मधेसबाट भूमिका युवादेखि लिएर जति पनि राजनीतिक दलदेखि लिएर विद्यार्थीहरूको जति भूमिका छ, योगदान छ, त्यो योगदानको कदर अहिलेसम्म नेपाल सरकारले गर्न सकेको छैन। त्यसैको सन्दर्भमा हामी आउँदै गरेको साउनको 27 गते अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा हामी यहीँ वीरगञ्ज नजिक रहेको घण्टाघर नजिकमा रहेको क्लासिक बङ्किटमा मधेश युवा विकास महोत्सव कार्यक्रमको आयोजना गर्दैछौँ र त्यसैको सन्दर्भमा हामी यहाँ सबैजना सहभागी भएका छौँ। र यो कार्यक्रम हामी किन गर्दैछौँ भने नेपालकै सबभन्दा ठुलो सहरमध्ये एउटा सहर वीरगञ्ज सहर र नेपालकै आर्थिक नगरी भनेर चिनिने हाम्रो वीरगञ्ज सहर, जुन कि सबभन्दा बढी भन्सारबाट राजस्व सङ्कलन हुने ठाउँ, तैपनि यहाँको अवस्था, यहाँको परिस्थिति र यहाँको विकासको गति हरेक ठाउँबाट नाजुक देखिएको छ। सबभन्दा बढी विद्यार्थी मेहनती र लगनशील भएको विद्यार्थीहरू पनि मधेस प्रदेशमा पाइन्छ। यहाँको विद्यार्थी तपाईँको काठमाडौँसम्म पनि तहल्का मचाएको विद्यार्थीहरू मेहनती छ, तैपनि वीरगञ्ज अहिलेसम्म पछाडि परेको छ। यसको कारण के हुन सक्छ, यो कारणलाई कसले पहिचान गर्न सक्छ र यो कारणलाई कसले न्यूनीकरण गर्न सकिन्छ ताकि वीरगञ्जलाई हामी शिक्षाको हब बनाउन सकिन्छौँ। हाम्रो सबभन्दा पहिलो प्राथमिकता प्रश्न चिन्ह कहाँ हुन्छ भने विद्यार्थी वीरगञ्जको जति पनि विद्यार्थी, चाहे त्यो धनिक वर्गको किन नहोस् या गरिब वर्गको, तैपनि आज हरेक विद्यार्थीको मन मस्तिष्कमा काठमाडौँ नै पढ्ने वातावरण सिर्जना किन हुन्छ, यसको पहिचान कसले गरिदिन्छ? सब विद्यार्थीको अवस्था बलियो हुन सक्दैन कि भोलिको दिनमा काठमाडौँ गएर पढ्न सकिन्छ। त्यसैले यो अवस्थाको पहिचान कसले गर्ने र यस्तो समस्याको समाधान कसले गर्ने, यस्तो पहिचान कुन निकायले गर्न सकिन्छ र कुन निकायले समस्याको समाधान गर्न सकिन्छ विषयवस्तुमा हामी प्यानल डिस्कसन गर्दैछौँ। र अर्को कुरा, यहाँको बजारीकरण र व्यवसायीहरूको अवस्था पनि निकै गाह्रो अवस्थामा पुगेको छ। बजारीकरण गर्ने अवस्था पनि नाजुक हुँदै गएको छ र व्यवसायीहरू पनि दिनदिनै थप हुने अवस्था पुगिसकेको छ। त्यसको सन्दर्भमा पनि हामी व्यवसायीहरूसँग प्यानल डिस्कसन गर्नेछौँ र यो समस्याको समाधान कसले गर्ने र पहिचान कसले गर्ने भन्ने आत्मबोधको पनि कुरा हामी त्यहाँ समेटेका छौँ। अर्को कुरा के छ भने मधेस प्रदेश भनेको एउटा कृषि क्षेत्रको हब हो, तैपनि हाम्रो देशमा अवस्थित मधेस प्रदेश राज्य एउटा कृषि क्षेत्रको हब बन्न सकेको छैन। किसानहरूको दुर्दशा पनि त्यस्तै अवस्थामा छ। यो समस्यालाई कसले पहिचान गर्ने, कुन निकायले हेर्ने र कुन निकायले यो समस्यालाई समाधान गर्न सक्छ भने हामी यसलाई पहिचानको माध्यमबाट, हामी प्यानल डिस्कसनको माध्यमबाट हामी यसलाई उठान गर्नेछौँ। अर्को कुरा के छ भने यो वीरगञ्जमा हामीले यस्तो सिचुएसन, यस्तो अवस्था हामी सिर्जना गर्न खोज्दैछौँ कि यो मधेस प्रदेशमा जति पनि जिल्लाका विद्यार्थीहरू छन् यो वीरगञ्जमा शिक्षाको लागि आउने वातावरण मिलोस्। हरेक विद्यार्थीको मन मस्तिष्कमा होस् कि काठमाडौँ नगए पनि वीरगञ्जमा हामीले राम्रो सुलभ वातावरणमा र राम्रो गुणस्तरीय रूपमा हामी शिक्षा हासिल गर्न सक्ने वातावरण सिर्जना होस् र त्यही सन्दर्भमा हामी पत्रकार सम्मेलनको माध्यमबाट हामी सूचना प्रदान गर्ने खोजेका छौँ। र आउँदै गरेको श्रावणको 27 गते क्लासिक बङ्किटमा हामी मधेश युवा विकास महोत्सवको सन्दर्भमा हामी कार्यक्रमको माध्यमबाट हामी विस्तृत रूपमा हामी उठान गर्नेछौँ। त्यसै गरी हामी वीरगञ्जमा मात्र होइन, मधेस प्रदेशमा जति पनि विसङ्गति हामी देख्दैछौँ, जति पनि हामी समस्या देख्दैछौँ, यो समस्याको उठान कसले गर्ने, आवाज कसले बनिदिने र यसलाई पहिचान गर्ने कुन निकायले समस्यालाई समाधान गरिदिन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र यो अपेक्षालाई, यो जिज्ञासालाई तपाईँहरूको मार्फतबाट हामी समाजमा सामाजिक सञ्जालको मार्फतबाट हामी उठान गर्ने हामी एउटा सोचेका छौँ र यो कार्यक्रमलाई पनि तपाईँहरूको मार्फतबाट हामी सफलतापूर्वक सम्पन्न होस् भन्ने अपेक्षा हामी जाहेर गरेका छौँ।